Hello everyone, सेवारो नमस्ते, welcome to my YouTube channel. हामी चाहिँ कहाँ जान लागेको अरे? हामी हमरजुङ जान लागेको। यता बडाउरा अङ्कल हुनुहुन्छ।
पाक्सा र तुम्साको मिश्रित मिटिङ छ। हामी पाक्सा पाक्सा, तुम्सा तुम्सा रहने भन्नेमा हामी चार कुनेमा जाँदैछौँ आज।
ल, हामी चाहिँ अनि रोयल डङडङ्गेमा जान लागेको। अब आयन पनि हेलो भन्नु सबैले।
के भन्दैछ कान्छी तल?
रेडी हुँदै हुनुहुन्छ। अब हामी चाहिँ सुब्बा ब्रान्डमा जान लागेको। यस, टक्क जान लागेको। आयन, हेलो भन्नु। कहाँसम्मको यात्रा हो आयन?
कहाँको यात्रा भनिदिनु, छिटो भनिदिनु।
हाम्रो यात्रा चाहिँ हमरजुङ। कस्तो रमाइलो छ है। वाह। कस्तो आइरहेछ भिडियोमा?
एकदम राम्रो।
हामी चाहिँ यहाँ के अरे तिन कुने, चार कुने, तिन कुने भन्दैन, चार कुने आइसकेको छौँ। यहाँ भेला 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 हुँदैछौँ। केही छ नानी आजको बारेमा केही विषयवस्तुमा भन्नु? डाइरेक्ट भन्दिनँ अरे।
खगेन्द्र तुम्सामाज्यू, त्यसै गरी अहिले सम्पूर्णलाई सम्पूर्णको नाउँ मलाई अलिक अभिज्ञ भएको नाताले सम्पूर्ण पाक्सावा तथा तुम्सावा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस पाक्सावा वंशावली उत्थान सङ्घका केन्द्रीय उपाध्यक्ष डालेश्वर पाक्साको तर्फबाट साथै आयोजक पाक्सावा तथा पाक्सा वंश उत्थान सङ्घका तर्फबाट म सम्पूर्णमा स्वागत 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 भन्न चाहन्छु। त्यसै गरी हाम्रो सिधुवा उपशाखाका अध्यक्षज्यू, त्यसै गरी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म केन्द्रीय उपाध्यक्षको तर्फबाट स्वागतम स्वागतम भन्न चाहन्छु। त्यसै गरी म यसमा एक दुईवटा कुरा पनि जोड्न चाहेँ। आज हामी यो पाक्सा र तुम्सामा के हो भन्ने कुरामा अनभिज्ञ छौँ कि जस्तो लागिरहेको छ र हामी ऐतिहासिक कालदेखि उहिले कहिले कहिले पुर्खादेखि हामी पाक्सावा पाक्सावामै रहने र तुम्सावा तुम्सावामै रहने भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। र हिजो हामी सिधुवादेखि आङदिम हुँदै हामी तल फोक्चे जतासुकै घुम्यौँ, तर त्यहाँ सबैले अनभिज्ञ रहेछन्। किनभने उहाँहरूले चाहिँ के हामीले जानकारी गराउनु भयो भने हामीलाई चाहिँ अब ठिकै छ, तपाईँहरू आउनुभएछ, अब हामी चाहिँ पाक्सा हो कि तुम्सा हो भन्ने कुरा हामीलाई प्रष्ट जानकारी नभएको र उहाँहरूले चाहिँ भ्रमको लागि हामी दुईटा थरी चाहिँ एउटै थरी बन्नुपर्छ भनेर, सावा बन्नुपर्छ भनेर उहाँहरूले झुक्याइराख्नु भएको रहेछ। अहिले तपाईँहरू यहाँ बोल्न सक्नुहुन्न होला। यहाँ अहिले हाम्रो पाक्सावा दाजुभाइहरू धेरै आउनुभएको छ। कहिले पनि उहाँहरूले आफ्नो पुर्खादेखिको नामलाई नामित गर्नु चाहनुहुन्न होला जस्तो लागिरहेको छ मलाई। यहाँ हामीभन्दा धेरै विज्ञ बुढापाकाहरू हुनुहुन्छ र यहाँ बुद्धिजीवी पाक्सावाहरू पनि हुनुहुन्छ र तुम्सावाहरू पनि हुनुहुन्छ। तुम्सावा हाम्रो अहिले यहाँ आसन ग्रहण गरिरहनु हुने हाम्रो खगेन्द्र तुम्सावाज्यू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि त्यति अब जानकारी नगराई दुई चारजना तुम्सावा र दुई चारजना पाक्सावाहरू मिलेर हाम्रो नामलाई नामित बनाउँदै हुनुहुन्छ। तपाईँहरू त्यसमा पक्कै पनि त्यसमा स्वीकार्य हुनुहुन्न होला भन्ने मलाई लागेको छ। र हामीले भन्नुपर्दाखेरि अब छोटकरीमा भन्नुपर्दाखेरि हामी आजीवन पुस्तौँ पुस्ता हजारौँ लाखौँ वर्ष पछाडिसम्म पनि हामी हाम्रो छोरा नाति पनाति सन्ततिहरूलाई पाक्सावा नै बनाउन चाहन्छौँ र उहाँहरूले पनि।
अब तुम्साहरूले पनि अहिले भन्नुहुन्छ होला, उहाँहरूले पनि त्यसरी नै राख्न चाहनुहुन्छ होला भन्दै अब हामी यस पाक्सावा वंशावली मात्रै भनेर हुँदैन, यसले हामीले मस्यौदा तयार गर्दैछौँ र यसको हामीले बिस्तारै हामीले छपाउनेछौँ र त्यसमा इतिहासकालदेखिको कुराहरू लेखन हुनेछ। र अब आउने हाम्रा वक्ताहरूले पनि यसबारेमा व्याख्या गर्नुहुनेछ होला भन्दै सम्पूर्णमा म उपाध्यक्षको तर्फबाट साथै आयोजकको तर्फबाट स्वागत, स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवारो।
एकदमै खुसी छु। हामी चाहिँ लिम्बू भए पनि म यस्तो कार्यक्रममा चाहिँ फर्स्ट टाइम सहभागी भएको होला। हामी चाहिँ यो अरू ठाउँमा चाहिँ लिम्बू कार्यक्रमहरू कति हुन्छ, हाम्रोमा चाहिँ अहिलेसम्म मलाई थाहा छैन। अनि हामीले चाहिँ यो वंशावली सँगसँगै र प्रचार प्रसार गराउँदै हामीले अगाडि लानुपर्छ। अनि आजको मेन विषय भनेको तुम्सावा र पाक्सावाको रहेको छ। अनि त्यो कसरी पनि एकीकृत हुन सक्दैन। बाउबाजेको पाला पहिलेदेखि नै तुम्सावा तुम्सावा हो, पाक्सावा पाक्सावा हो, त्यसैले एकीकृत हुन सक्दैन। हामीले विरोध गर्नुपर्छ, हामीले सकेसम्म विरोध गर्नुपर्छ, यसलाई हामीले अन्तिम चरणसम्म लानुपर्छ। साथसाथै हामीले लिम्बू कल्चर संस्कृतिलाई चाहिँ उजागर गर्नुपर्छ। अब हामीलाई त अलिअलि थाहा छ लिम्बू कल्चर भनेको, तर हामीभन्दा पछाडि पछाडिको पुस्ताहरूलाई त लिम्बूहरूले के नाच्छ अनि अझ धान नाचहरू हुन्छ, त्यस्तो केही आउँदैन। त्यसैले तिनीहरूलाई नै अगाडि बढाउँदै लानुपर्छ भन्न चाहन्छु। अनि सबैजना लिम्बू दाजुभाइ सबैजना मिलेर हाम्रो लिम्बू संस्कृतिलाई अगाडि बढाउनुपर्छ, सधैँ हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यो जसरी आज कार्यक्रम सुरु भएको छ, जसरी हामीले यहाँनिर मिलेर गरेको छौँ, त्यसलाई अन्तिम चरणसम्म पुऱ्याउनुपर्छ। जसरी भए नि एक हुनु दिनु हुँदैन, जसरी भए नि पाक्सावा पाक्सावा हो, तुम्सावा तुम्सावा हो। त्यसैले हामी चाहिँ हाम्रो स्थानमा बस्नुपर्छ अनि हरेक कुरालाई उजागर गर्दै अघि बढ्नुपर्छ। यस्तो कार्यक्रमहरू चाहिँ बेला बेलामा आयोजना गर्ने गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद। सेवारो।
नै हुन्छ होला। र मलाई लाग्छ अब यो कामले के गर्यो त?
हामीले यो जति पनि कार्य समितिमा राम्रो हुँदै जान्छ, यो विषयमा हामी छलफल आशा र अपेक्षा गर्दै यो तुम्सावा वंशावली निर्माणको लागि आज हामी जिरो लेभलबाट हामी उठ्ने कोसिस गर्दै।
लजावती झार जस्तै लजाउँछु, यो सिउँदो कसरी सजाउँछु। हेर न लजावती झार। अलि ओर आऊ, अलि ओर आऊ। बाजेले चाहिँ सिस्नुस खाँदै हुनुहुन्छ। आजको कार्यक्रम सकिसकेको छ। हाम्रो गाडी चाहिँ यहाँ छ, गाडीले तान्दैन अरे, त्यही भएर हामी हिँड्दैछौँ। आयन, आयन। हाम्रो प्रोग्राम चाहिँ सकिसकेको छ। आज हजुरहरूले के कति बुझ्नुभयो?
सबैभन्दा धेरै कुरा बुझेको छु। एउटा कुरा के बुझेँ भनिदिउँ?
पाक्सावा कसरी लेख्ने भनेर? भाउजूले के भन्दै हुनुहुन्छ? Thank you so much for watching. Love you. Bye bye भन्नु।
गाडीको भिडियो चाहिँ नलाऊ है।
ल ल, रमाइलो भनेको चाहिँ यतिको चाहिँ हुनुपर्छ है।
हामी गाडीका युक्तमा।